रतुवामाई जेसिसद्वारा आयोजित कार्यक्रमको अध्यक्ष श्री खेम खड्काज्यू, त्यसैगरी प्रमुख अतिथि रतुवामाई नगरको नगर प्रमुख श्री नागेश्वर प्रसाद सिंह गणगाईज्यूले दियो बत्ती बालेर उद्घाटन गर्नुभयो र केही आशीर्वचन दिनुभयो। उद्घाटनको पहिलो दिनमा रक्तदान, ट्राफिक सचेतना र मोटरसाइकल स्लो रेसमा 48 जना मोटरसाइकल स्लो रेसमा प्रथम विजेता मिठू सोनी हुनुभयो। आजको जेसिस कार्यक्रमलाई समापन गरिदिनु हुने जेसिसको उपाध्यक्ष बबिन भण्डारीज्यूले समापन गर्नुभयो।
नमस्कार, आजको जेसिस कार्यक्रममा तपाईँलाई स्वागत छ। म तपाईँलाई जेसिस कार्यक्रमको सम्पूर्ण भिडियो देखाउन चाहन्छु र सब्सक्राइब छैन प्लिज सब्सक्राइब गर्नु। जेसिस कार्यक्रम यहाँ रहेको छ, प्लिज हेर्नुहोला र सब्सक्राइब गर्नु प्लिज गर्नुहोला, लाइक गर्नु प्लिज गर्नुहोला। र जेसिस कार्यक्रम आज सबैजनालाई सम्पूर्ण रहेको छ, धेरैवटा कार्यक्रम यहाँ गर्नुभएको छ, प्लिज हेर्नुहोला।
धन्यवाद सञ्चालकजी। छातीमा हात राखेर सबैले आस्था पाठमा सरिक भइदिनु होला। ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र व्यक्तिको होइन विधिको हुनुपर्दछ कि वसुधाको महान नीति मानव व्यक्तित्वमा निहित छ कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसिस।
धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म पाल्नु भएको छ। उहाँहरूलाई स्वागत मन्तव्यका विभिन्न शब्दहरूद्वारा स्वागत एवं सम्मान गरिदिनु हुनको लागि जेसी लेखनाथ न्यौपाने जीवनज्यूलाई हार्दिक अपिल गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको हाम्रो रतुवामाई जेसिसले आयोजना गरेको जेसिस सप्ताह कार्यक्रम अन्तर्गत पाल्नुभने सम्पूर्ण अतिथिहरू र हाम्रो यस नगरपालिकाका नगर प्रमुख प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई र यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यस शनिश्चरे बजारमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई रतुवामाई जेसिसको तर्फबाट स्वागतम स्वागतम भन्न चाहन्छु। आज हामीले यस रतुवामाई जेसिसको साप्ताहिक कार्यक्रम अन्तर्गत पहिलो कार्यक्रम हामीले रक्तदान कार्यक्रम राखेका छौँ। त्यस पछाडि हामीले बाइक स्लो कार्यक्रम छ। त्यस पछाडि यो कार्यक्रम हाम्रो ट्राफिक सचेतनाको पनि छ र हामीले आजको दिन यो सुरुवात गरेका छौँ जेसिसको एउटा सप्ताह कार्यक्रम अन्तर्गतको पहिलो दिन र सम्पूर्णमा जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागतम स्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद।
रक्तदान कार्यक्रमका संयोजक जेसी लेखनाथ तोपाने जीवनज्यूलाई। अबको हाम्रो पालो कार्यक्रम समुद्घाटनको रहेको छ र आजको यस कार्यक्रमलाई विधिगत रूपमा समुद्घाटन गरिदिनु हुनको लागि आजका यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि, सभापतिका कार्यक्रमका मूल संयोजक एवं संस्थापक अध्यक्षज्यू अध्यक्षज्यूहरू सम्पूर्णले उठेर ससम्मान सहित आजको पानसमा दीप प्रज्वलन गरेर त्यसै गरी हाम्रो जेसिजलाई सुरुवात गर्नुहुने संस्थापक अध्यक्षज्यूलाई माला लगाएर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन, त्यसै गरी सम्पूर्णमा तालीले स्वागत एवं सम्मान गरिदिनुको लागि सम्पूर्ण जेसिज एवं नन जेसिजहरूमा हार्दिक अपिल गर्न चाहन्छु। अहिले कार्यक्रम समुद्घाटन हुन लागिरहेको छ। हाम्रा यस आजका कार्यक्रमका प्रमुख अतिथि एवं यस रतुवामाई नगरपालिकाका नगर प्रमुख हाम्रा आदरणीय व्यक्तित्व अभिभावक श्री नागेश्वर प्रसाद सिंह गन्खाईज्यूले आजको कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरेर विधिगत रूपमा समुद्घाटन गरिसक्नु भएको छ। अब हाम्रो कार्यक्रम समुद्घाटन पश्चात अब हाम्रा आजका कार्यक्रमका सेड्युलहरूलाई क्रमिक रूपमा हामी अगाडि बढाउन चाहन्छौँ र पहिलो कार्यक्रम हाम्रो रहेको छ रक्तदान कार्यक्रम, जसका संयोजक हुनुहुन्छ जेसी लेखनाथ नोपान्ने जीवनज्यू हुनुहुन्छ। उहाँलाई पनि त्यस कार्यक्रमको अर्गनाइजेसन गर्नुहुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। त्यसै गरी दोस्रो कार्यक्रम रहेको छ स्लो मोटरसाइकल रेस, जसको संयोजक हुनुहुन्छ जेसी रामनाथ तिवारीज्यू। त्यसै गरी तेस्रो कार्यक्रम छ ट्राफिक सचेतना कार्यक्रम, त्यसको संयोजक हुनुहुन्छ जेसी पूजा बर्तौलाज्यू। त्यसै गरी चौथो कार्यक्रम रहेको छ बोर्ड स्थापना कार्यक्रम छ जेसी पार्वती सुरेन। अबको हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा छौँ र त्यसै गरी आजको कार्यक्रमलाई थोरै प्रकाश पनि पारिदिनुको लागि र हाम्रो आफ्नो प्रमुख यस कार्यक्रम विशेष गरी क्षमा गर्नुहोला, अलिकति मैले कार्यक्रमलाई जोडिदिएँ। हाम्रो आजको रक्तदान कार्यक्रमका संयोजक हुनुहुन्छ जेसी लेखनाथ चौपाने जीवनज्यू। उहाँले त्यहाँ ओके भन्नुभयो भने हामी त्यस कार्यक्रमलाई पनि हामीले निरन्तर दिने।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रम समुद्घाटन सत्रको मूल संयोजक बबिन भण्डारीज्यू, त्यस्तै गरेर आजका हाम्रा प्रमुख अतिथि नागेश्वर प्रसाद सिंह गन्गाईज्यू, रतुवामाई जेसिसका संस्थापक अध्यक्ष निलम खड्काज्यू, पूर्व अध्यक्षज्यू, त्यस्तै 2025 का लागि आइपिपीज्यू, ट्राफिक प्रहरी प्रमुखज्यू, पत्रकार साथीहरू, वडाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण साथै जेसिस तथा नन जेसिस सम्पूर्ण साथीहरूलाई आजको सभ्य अनि भव्य कार्यक्रममा सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। हो, युवा युवा त्यही युवा हो जसले जुन अप्ठ्यारो परिस्थितिमा पनि सहजताका साथ अगाडि बढ्न जानेको हुन्छ। त्यस्तै आज रतुवामाई जेसिसले सदा वर्ष झैँ सञ्चालन गरिरहेको रतुवामाई जेसिस सप्ताह कार्यक्रममा पनि सभ्य अनि भव्य तरिकाले सञ्चालन भइरहेको कुरा यहाँहरूलाई विदितै छ र हाम्रा जेसिस सप्ताह अन्तर्गत विभिन्न कार्यक्रमहरू रहेका छन्। यो कार्यक्रमको अवधिभर रहिदिनु हुन र कार्यक्रमलाई सफल पारिदिनु हुन पनि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै आजको यस समुद्घाटन कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु र अन्य कार्यक्रमहरू यथावत चल्ने पनि यहाँहरूलाई जानकारी गराउँदै आजको यो समुद्घाटन कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय जेसिस।
महोदय, रतुवामाई जेसिस सप्ताह 2025 समुद्घाटन कार्यक्रमका अध्यक्ष महोदय एवं जेसिस आयोजक जेसिसद्वारा आयोजित कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू एवं पत्रकार मित्र साथीहरू, सुरक्षाकर्मी साथीहरू र विभिन्न तह र तबकामा बस्ने साथीहरू, धेरै कुराहरू अब जेसिसको बारेमा त हामीले के अरे शपथ पनि सुनिसकेका छौँ। धेरै कुराहरू चाहिँ म यहाँ बोल्न चाहन्न र कार्यक्रम जेसिसको कार्यक्रम 7 दिनसम्म छ र आज उद्घाटन कार्यक्रम छ र साथसाथै आजको पहिलो कार्यक्रममा यिनीहरूको ब्लड डोनेसन भन्ने कार्यक्रम छ र मैले बुझेअनुसार चाहिँ यो कार्यक्रम जेसिसद्वारा जुन आयोजित कार्यक्रम छ र जेसिसमा भएका साथीहरूको विचार उच्च भावनाका साथ यो जेसिस सञ्चालित भएको जस्तो मैले बुझेको छु र विचार राम्रो छ, भावना पनि राम्रो छ र कार्यक्रम पनि राम्रो छ। समाजको लागि राम्रो कार्यक्रम छ, ब्लड डोनेसनको पनि कार्यक्रम छ र साथसाथै मैले के बुझेको छु भने चाहिँ यो जेसिसमा चाहिँ विधिको शासन हुनुपर्छ भन्ने कुरा चाहिँ भर्खरै मैले थाहा पाएँ र व्यक्तिको शासन चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ र अब व्यक्तिको शासनमा चाहिँ हामीले देखिसक्यौँ के चाहिँ हुन्छ भन्ने कुरा चाहिँ थाहा भएकै कुरा हो। धेरै कुराहरू चाहिँ म भन्न चाहन्न र साथीहरू एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने हुन त तपाईँहरू नयाँ युगको मान्छे हुनुहुन्छ, नयाँ युगमा प्रवेश गर्नुभएको छ र नयाँ युग हो। म त नयाँ युग पनि देखेकै छु, पुरानो युग पनि देखेकै छु। पुरानो युगमा के भयो भन्ने कुरा चाहिँ हामी चाहिँ पुरानो युगको मान्छे भएपछि हामी इमान्दारिता बढी विश्वास गर्थ्यौँ। इमान्दारितामा धेरै त्यतिखेर शासन चाहिँ हुन्थ्यो भने चाहिँ यसरी गोली गट्ठारवाला प्रहरीसँग चाहिँ यो बन्दुक आधुनिक हतियार हुँदैन थियो। तर अहिले आधुनिक हतियार हुँदा पनि मान्छे अलिकति छाडा भएको छ। अब यहाँ जेसिसमा भर्खरै हामीले सुन्यौँ, विधिको शासन हुनुपर्छ र संविधान अनुसार देश चल्नुपर्छ, संविधानदेखि बाहिर जानु हुँदैन भन्ने कुरा सबैको मान्यता छ। त्यसैले साथीहरू संयमित भएर हामी चाहिँ विधिको शासनलाई चाहिँ मान्नुपर्छ। मैले पनि मान्नुपर्ने, अरू साथीहरूले मान्नुपर्ने। र एउटा कुरा म के भन्न चाहन्छु भने चाहिँ मैले लगभग 4 सालको मान्छे हो, नदेखे पनि याद त छ नि, 7 सालको क्रान्ति त याद छ, अलिअलि थाहा छ। त्यति मैले के अरे भाग लिएकै होइन, तर मार्फत हुँदैछ। यी कार्यक्रमहरूले गर्दा समाजमा विकृति हुँदैन भन्ने मैले बुझेको छु र जेसिसलाई धन्यवाद पनि दिनुपर्छ। म हृदयदेखि जेसिसका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी समाजमा वेलफेयर काम चाहिँ गर्नुपर्छ भन्ने मैले बुझेको छु र यो भावना सबैमा होस्, मेरोमा भएर मात्र हुँदैन, अनि जेसिसका साथीहरूलाई भएर मात्र हुँदैन, पत्रकार मित्र साथीहरूलाई पनि यो भावना जागोस्। र पत्रकारहरूलाई चाहिँ म आग्रह के गर्न चाहन्छु भने सही सत्य कुरा चाहिँ लेख्नु होला, सही सत्य भ्रमपूर्ण कुराहरू चाहिँ नलेखिदिनु होला। जस्तै एउटा म उदाहरण दिन चाहन्छु, एकजना पत्रकार मित्र झापाको के अरे कुन चाहिँ मेयरको घरमा अरे 80 किलो सुन, एक बोरा सुन, 2 बोरा सुन, 4 बोरा सुन मैले सुनेको हो, तर अब कति बोरा छ त्यो त थाहा भएन। तर म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अहिले चाहिँ त्यो पत्रकार मित्रहरूलाई चाहिँ अप्ठ्यारो भइरहेछ। त्यसैले गलत कुराहरूको प्रचार नगरिदिनु होला, किन त भ्रममा परेर साथीहरू बिचमा पर्नुहुन्छ। एउटा सानो झिल्काले सारा बस्ती नै सखाप हुन्छ। त्यसैले।
साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रतुवामाईको तर्फबाट र मेयरको हैसियतले, किन उहाँहरू वेलफेयर काम गर्नुहुन्छ, समाजको लागि काम गर्नुहुन्छ। विद्यार्थीहरू जो नजान्ने हुन्छ उनीहरूलाई चाहिँ सही बाटोमा डोर्याउनको लागि देशलाई उँभो विकास कसरी हुन्छ देशमा त्यसको लागि काम गर्नुहुन्छ। त्यसैले साथीहरू, म चाहिँ हृदयदेखि यो आयोजक वर्गलाई धन्यवाद दिँदै म दुई शब्द आफ्नो यहाँ अन्त गर्छु। धन्यवाद साथीहरू।
यस कार्तिक 28 गते शुक्रबारका दिन हामी ग्रहण गर्ने हस्तान्तरण गर्ने कार्यक्रम राखेको छौँ। तर सोभन्दा वार्ड नम्बर 6 नम्बर वार्ड सदस्य जेसी बबिन भण्डारीज्यूलाई आफ्नो भनाई मन्तव्य राखिदिनुको लागि पनि हार्दिक अपिल गर्न चाहन्छु,
धन्यवाद। वर्ष 2025 इबिपी तथा आजका यस कार्यक्रमका सञ्चालक सुभाष घिमिरेज्यू, त्यसैगरी रतुवामाई जेसिसका अध्यक्षज्यू, त्यसैगरी रतुवामाई नगर पिता नागेश्वर प्रसाद सिंहज्यू, त्यसैगरी यहाँ उपस्थित सम्पूर्ण रतुवामाई जेसिसका पदाधिकारी, बोर्ड पदाधिकारी, त्यसैगरी हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वीकार्नुहोस् न्यानो जय जेसिस। हामी रतुवामाई जेसिसको एउटा अभिन्न अङ्गको रूपमा जेसिस सप्ताह वार्षिक रूपमा यो 7वटा कार्यक्रम गरेर मनाउने सदाका वर्षहरूमा चाहिँ यस वर्ष पनि हामी त्यही निरन्तरताको क्रममा छौँ। योचोटि हामीले जेसिस सप्ताह अन्तर्गत रक्तदान कार्यक्रम, बाइक स्लो रेस, त्यसै गरी ट्राफिक सचेतना कार्यक्रम, रतुवामाई नगरपालिका प्रवेश गर्दा र यात्राको क्रममा विदाई हुने क्रममा सिमानाहरूमा बोर्ड स्थापना, त्यसै गरी हाम्रो अत्यन्तै आकर्षक कार्यक्रम, अत्यन्तै ठुलो धनराशिका रूपमा लगभग यो चाहिँ हाम्रो नेपालमै प्रथम पुरस्कार नगद रूप 25,000 राखेर हामीले वक्तित्व कला कार्यक्रम गरिरहेका छौँ। यो अघिल्लो वर्ष पनि हामीले त्यो कार्यक्रम गरेका थियौँ, यस वर्ष पनि हामीले त्यसलाई निरन्तरता दिएका छौँ। त्यसै गरी जेसिससँग विद्यार्थी भन्ने कार्यक्रम विद्यार्थीहरूलाई तालिमका रूपमा हामीले त्यो कार्यक्रम पनि गर्दैछौँ। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्य हाम्रा कार्यक्रमहरूमा पनि उत्साहजनक उपस्थिति जनाइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। हाम्रो रक्तदान कार्यक्रम भइरहेको छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, रक्तदान गर्न चाहनुहुने इच्छुक महानुभावहरूलाई यहाँ मञ्चमा आएर रक्तदानका लागि नाम टिपाइदिनु हुन पनि म यहीँबाट अपिल गर्न चाहन्छु। त्यसै गरी हाम्रो रक्तदान कार्यक्रम पश्चात आमबारी चोकमा बाइक स्लो रेस कार्यक्रम राखेका छौँ। त्यो बाइक स्लो रेसमा पनि सम्पूर्ण बाइक हुने महानुभावहरूलाई र बाइक सँगसँगै हामीले यसमा चाहिँ लाइसेन्स अनिवार्य हुनेहरूलाई मात्रै बाइक स्लो रेसमा भाग लिन पाउने नियम राखेका छौँ। त्यसो हुँदा बाइक स्लो रेसमा पनि सम्पूर्ण महानुभावहरू उपस्थित हुनुहुन्छ भन्ने आशासहित म सम्पूर्ण महानुभावहरूलाई धन्यवाद।
अपिल गर्दछु। त्यसै गरी हाम्रो अध्यक्षज्यू हस्तान्तरणको लागि तयारी भइसक्नु भएको छ। ग्रहण गरिदिन हुनको लागि हाम्रो यस रतुवामाई जेसिसले आयोजना गरेको रक्तदान कार्यक्रम अन्तर्गत भागीरथ राई अमातज्यूलाई यस अगाडिको रोमा आएर यस रक्तदान कार्यक्रमको प्रमाणपत्र ग्रहण हार्दिक अपिल गर्दछु।
भागीरथ राई अमाज्यूलाई अगाडि रोमा आइपुग्नको लागि हार्दिक अपिल गर्दै हाम्रो अध्यक्षज्यूलाई ग्रहण हस्तान्तरण गरिदिनुको लागि हार्दिक अपिल गर्न चाहन्छु। त्यसै गरी श्री कुमार खत्रीज्यूलाई रतुवामाई इलाका प्रहरी कार्यालय सिजवा मोरङको तर्फबाट हुनुहुन्छ, हाम्रो सही साहब हुनुहुन्छ। श्री कुमार खत्रीज्यूलाई अगाडिको रोमा आएर यस ब्लड डोनेसनको प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अपिल गर्न चाहन्छु। चिनो ग्रहण गरिदिन हुन यो अगाडिको रोमा आइदिनु। कार्यक्रमलाई हामीले अन्त्यतिर आएर अन्त्य गर्दा पनि फेरि हाम्रा निरन्तर रूपमा कार्यक्रमहरू अगाडि पनि बढ्नेछन्। त्यसका साथ यो जेसिजले आजको समुद्घाटन कार्यक्रमको सुरुवात नै गरेको भएको कारणले र आज यस यहाँ बजार क्षेत्र भएको कारणले गर्दा सम्पूर्णलाई आफ्नो उपस्थिति जनाएर आफूले यस कार्तिक 28 गते शुक्रबारका दिन हामी ग्रहण गर्ने हस्तान्तरण गर्ने कार्यक्रम राखेको छौँ। तर सोभन्दा रञ्जना अधिकारीज्यूलाई अगाडिको रोमा आइदिनको लागि हार्दिक अपिल गर्न चाहन्छु। त्यसै गरी हस्तान्तरण गरिदिनको लागि रतुवामाई जेसिज वर्ष 2025 का डाइनामिक प्रेसिडेन्ट जेसी खेमराज खड्काजीलाई हार्दिक अपिल गर्दछु। यस रतुवामाई जेसिजले आयोजना गरेको जेसिज सप्ताह कार्यक्रम अन्तर्गत
हजुर होइन कहाँ नि यहाँ प्रेसर तपाईँ नगर्ने भनेको।
प्रेसर त हेर्दै लो भइसक्यो।
एकचोटि नाप्नु त प्रेसर। किन प्रेसर नापौँ न यहाँ, फ्रीमा प्रेसर नापिन्छ क्या, यहाँ नापौँ न।
आस्ते आस्ते आस्ते।
एकैचोटि बस्ने भनेर पर्खेको मात्रै। ल यता हेर्नु है लेख्न दाइ।
प्रेसर त नाप्नु न, नाप्नु न प्रेसर चाहिँ। यो फ्रीमा प्रेसर नाप्न पाइन्छ अनि खिल्तीले थलोकै पैसा लिनुहुन्छ प्रेसर नापेको। बस्नु न।
जेसिसद्वारा रक्तदान कार्यक्रम यहाँ भइरहेको छ, हेर्न सक्नुहुन्छ। शनेश्वरी बजारमा चाहिँ हो।
निलम सर आउनु न यता। निलम सर।
निलम दाई, रक्तदान जीवनदान।
छैन नि। ए दाजु, दाजु।
पर्खिनु पर्खिनु पर्खिनु। वाह, ल आयो है, आएँ तपाईँको पनि भिडियो।
होइन, हाम्रो पूजालाई चाहिँ कागती पानी खुवाएर भए पनि अहिले
हामी पनि छु, आइपुग्नु भयो, ठिक छ। जेसिसको कार्यक्रममा सम्पूर्ण सरहरू म्यामहरू हुनुहुन्छ। यहाँ चाहिँ रक्तदान गर्ने सरहरू। यस कार्यक्रम सकिएको त छैन, अब फेरि तपाईँलाई म बाइक स्लो रेस देखाउन गइरहेको छु। आमबारी हुँदैछ, 3 नम्बरबाट कार्यक्रम सकिने त छैन, रक्तदान कार्यक्रम भइरहेको छ। बाइक स्लो रेस म तपाईँलाई देखाउन गइरहेको छु, प्लिज हेर्न सक्नुहोला, नपत्याइ होइन हेर्न सक्नुहुन्छ प्लिज। र लाइक सब्सक्राइब प्लिज सब्सक्राइब गर्नु, फलो प्लिज गर्नु। आमबारी आइसकेको छु। आमबारीमा अब बाइक स्लो रेस हुन्छ। बाइक स्लो रेस तपाईँलाई देखाउनको एकछिनमा देखाउँछु। यहाँ चाहिँ अलिकति सरहरू ब्यानर टाङ लाउँदै हुनुहुन्छ। स्लो बाइकल यो मोटरसाइकल रेस यहाँ लेखिराख्नु भएछ। यता पनि सरहरू लाउनु हुँदैछ। नमस्कार। यता ट्राफिक सचेतना कार्यक्रम हुन्छ, दुईवटा कार्यक्रम हुन्छ, हेर्नु सक्नुहुन्छ। प्लिज फलो गर्नुभएको छ भने प्लिज फलो गर्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला र सम्पूर्ण भिडियो हेर्न सक्नुहुन्छ, हेरिदिनु होला। आमबारी आइसकेको छु। आमबारीमा अब बाइक स्लो रेस हुन्छ। बाइक स्लो रेस तपाईँलाई देखाउनको एकछिनमा देखाउँछु। यहाँ चाहिँ अलिकति सरहरू ब्यानर टाङ लाउँदै हुनुहुन्छ। स्लो बाइकल यो मोटरसाइकल रेस यहाँ लेखिराख्नु भएछ। यता पनि सरहरू लाउनु हुँदैछ। नमस्कार। यता ट्राफिक सचेतना कार्यक्रम हुन्छ, दुईवटा कार्यक्रम हुन्छ, हेर्नु सक्नुहुन्छ। प्लिज फलो गर्नुभएको छ भने प्लिज फलो गर्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला र सम्पूर्ण भिडियो हेर्न सक्नुहुन्छ, हेरिदिनु होला। आमबारी आइसकेको छु। आमबारीमा अब बाइक स्लो रेस हुन्छ। बाइक स्लो रेस तपाईँलाई देखाउनको एकछिनमा देखाउँछु। यहाँ चाहिँ अलिकति सरहरू ब्यानर टाङ लाउँदै हुनुहुन्छ। स्लो बाइकल यो मोटरसाइकल रेस यहाँ लेखिराख्नु भएछ। यता पनि सरहरू लाउनु हुँदैछ। नमस्कार। यता ट्राफिक सचेतना कार्यक्रम हुन्छ, दुईवटा कार्यक्रम हुन्छ, हेर्नु सक्नुहुन्छ। प्लिज फलो गर्नुभएको छ भने प्लिज फलो गर्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला र सम्पूर्ण भिडियो हेर्न सक्नुहुन्छ, हेरिदिनु होला।
हामीले
ट्राफिक सचेतना कार्यक्रम हुन गइरहेको छ। हामी ट्राफिक नियम त पालना अनिवार्य गर्नुपर्छ, किनभने सधैँ हिँड्नुहुन्छ, हामी सधैँ हिँड्छौँ हामी। त्यस कारणले गर्दा सचेतनाको एकदम जरुरी छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बारीमा चाहिँ नजिक भइरहेको छ। यसमा यस दुर्घटनाको लागि के के भन्नुहुन्छ यो सचेतनामा कार्यक्रममा सोध्नु होला, सुन्नु होला, प्लिज हेर्नु होला। हालो हालो
हेर्नु त पर हेर्न सिधै अलि हाल्नुपर्छ सर,
एकदम भयो। ल बोर्ड चाहिँ आज अस्थायी ट्राफिक प्रहरी पोस्ट सिजुवा यो चाहिँ अनिवार्य आज उद्घाटन हुँदैछ। पछि मसला यहाँ बनिएको छ, हाल्नु होला हाल्नु होला।
ल अब भयो, मसला हाल्दा ल फोटो खिचौँ है,
फुट्छ
त्यसले चन्ना जाम हुन्छ, त्यो ढुङ्गा जति सबै जाम हुन्छ।
मसला हालेको फोटो खिचौँ है।
ल ल
ले मसलै झरेको मसला हो नि त,
झर्छ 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 झर्छ।
अनि
भवेनज्यू हुँदैछ।
अहिले सिधा पार्न मिल्छ लास्टमा पनि।
अझै हालेर
यो उसले खाँद्नुपर्छ क्या, उ त्यो खन्तीले खाँदौँ त हाल्नुपर्छ अलि।
यसो गर्नुपर्छ हो त, बाहिर राखेर नि त्यहाँ खनाउनु न। हो त्यसरी।